नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रममा। आजको कार्यक्रममा हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुलाई उत्थान गर्ने कोसिस गरेका छौँ। आजभोलि धर्मको नाउँमा धर्मलाई आस्थाको केन्द्रको रूपमा बनाउनु पर्ने ठाउँमा व्यापारको रूपमा धर्मलाई परिणत गर्ने कार्य तीव्र रूपमा भइरहेको छ। यसै क्रममा अहिले म जुन मन्दिरभित्र बसिरहेको छु, यो मन्दिर अत्यन्तै प्राचीन मन्दिर रहेको छ। यहाँहरू सबैलाई याद छ होला र यहाँहरू सबैको मुखमुखमा झुन्डिने एउटा नाम छ भालेश्वर मन्दिर, जुन चन्दागिरी हिल्समा यहाँहरूले गएर पूजा गर्नुहुन्छ। तर वास्तवमा त्यो चन्दागिरीमा रहेको भालेश्वर मन्दिर सक्कली भालेश्वर नभइकन नक्कली भालेश्वर रहेछ। सक्कली भालेश्वर अहिले म जुन मन्दिरभित्र बसेको छु त्यो मन्दिरभित्र रहेको छ। त्यसैले आज यही असली र सक्कली भालेश्वर मन्दिरको बारेमा यहाँलाई जानकारी गराउन जमर्को गरेका छौँ। विडम्बना भन्नुपर्छ, 33 कोटी देवी देवताले वास गरेको यो पवित्र देवभूमि नेपालमा आज आफ्नो भगवानलाई सक्कली र नक्कली भनेर छुट्याउनु पर्ने बाध्यता सिर्जना गरिदिएको छ आजको यो व्यावसायिक धर्म व्यापारीहरूको कारणले गर्दाखेरि। योभन्दा विडम्बना, योभन्दा पीडा अरू के होला र? आज हामीले जसलाई पूजा गर्नुपर्ने हो, जसको अस्तित्व र महिमा र आस्था रहेको छ, उसलाई फालेर पैसाको लागि आज नयाँ नयाँ भगवानहरू सिर्जना गरेर, नयाँ नयाँ धर्महरूलाई भित्राएर, नयाँ नयाँ सम्पदा र संस्कृति भित्राएर आफ्ना संस्कृतिलाई समाप्त गर्ने कार्यहरू भइरहेको छ। त्यसर्थ हाम्रा भावी पुस्ताहरूलाई हाम्रा पुर्खाले सिर्जना गरेका सम्पदा र संस्कृतिहरू हाम्रो यो देवभूमिलाई देवभूमिकै रूपमा परिणत गर्नको लागि र उनीहरूलाई जानकारी दिनु अत्यन्तै आवश्यक रहेको छ। तसर्थ आज हामीले सक्कली भालेश्वरको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। यसको लागि आजको कार्यक्रम हामीले तयार पारेका छौँ। दर्शकवृन्द, सर्वप्रथम म यहाँहरूलाई यो भालेश्वर मन्दिरको एक झलक देखाउँदैछु। दर्शकवृन्द, यो जुन अहिले हामी स्थानमा उभिएका छौँ, म यहाँलाई यहाँको केही झलकहरू देखाउँदैछु। यो मन्दिरको बारेमा कुरा गर्ने हो भने सतीदेवीको मृत शरीरलाई बोकेर महादेवले पृथ्वीको परिक्रमा लगाउने बेलामा सती देवीको भाल अर्थात् निधार पतन भएको हुनाले यो ठाउँलाई भालेश्वर मन्दिर भनेर भनिएको पनि उल्लेख गरिएको छ। यो हिमवत खण्डमा उल्लेख गरिएको छ, जुन चाहिँ 98, यो हिमवत खण्डको 98औं भागमा यो कुरा उल्लेख गरिएको छ। र यो शिवलिङ्गको बारेमा कुरा गर्ने हो भने यो 64 शिवलिङ्गमध्ये एउटा लिङ्ग शिवलिङ्ग रहेको छ भने यसलाई चाहिँ यसको विभिन्न कथनलाई हेर्ने हो भने यहाँ महादेवको दर्शन गर्नाले इच्छाएको भक्तजनको इच्छा पुरा हुने र अन्त्यमा शिवलोकमा वास हुने जनआस्था रहेको छ भने हिमवत खण्डमा इन्द्रेश्वर महादेवको शिवलिङ्गभन्दा पश्चिमतिर निकुञ्जाचलको शिखरमुनि रहेको भालेश्वर मन्दिरमा लीलावती नदीमा स्नान गरी पूजा गरे सिद्ध प्राप्त हुने कुरा पनि उल्लेख भएको छ। यसबाट पनि प्राचीन भालेश्वर मन्दिर यही नै हो भनेर पुष्टि गर्न हामी सक्दछौँ। र यो जुन अहिले मैले भर्खर भने कि यो नदीको बारेमा हामी एकछिनपछि यहाँको पुजारीसँग कुरा गर्नेछौँ र यसलाई चाहिँ यसको किङबदन्तीलाई सुन्ने हो भने एकपटक स्वर्गका अप्सरा रम्भालाई सुमुख भन्ने गन्धर्वले आफ्नो मन थाम्न नसकी कामातुर भई चुम्बन गरेको रहेछ। यसले अप्सरा अत्यन्तै रिसाएर उनलाई चाहिँ पृथ्वीलोकमा चाहिँ पतन हुने चाहिँ श्राप दिएको रहेछ। पृथ्वीलोकमा आइसकेपछि उनले सुखसब्रा नदीको सङ्गम स्थलमा आई तपस्या गर्न थाले र ऊ तपस्या गरिरहेको बेलामा गालोक नामक ऋषिलाई देखेर उनलाई प्रणाम गरे र उनले आफूलाई भएको पीडा सबै सुनाएपछि उनले भक्तिपूर्वक शिवलिङ्गको पूजा गर्नु भनेर चाहिँ उपदेश दिएछ। त्यही अनुसार उनले चाहिँ शिवको पूजा अर्चना गरेर भगवान शिव प्रकट भई उहाँलाई श्रापबाट चाहिँ मुक्त गरिदिनु भएको भन्ने कुरा उल्लेख छ र त्यो तीर्थस्थल पनि हामी यहाँले देखाउनेछौँ। त्यसकारण चाहिँ यो मनोकामना पुरा गर्ने मन्दिरको रूपमा रहेको यो अत्यन्तै पवित्र मन्दिर रहेको छ। यहाँ चाहिँ विशेष गरी भालेश्वर मन्दिरमा साँझ बिहान नित्य पूजा हुन्छ। यसका अलावा शिवरात्रि, माघे सङ्क्रान्ति, श्रावण सङ्क्रान्तिमा भक्तजनको भिड लाग्छ भने यहाँ जङ्गम जातिका पुजारीहरू रहेका छन्। उत्तर मध्यकालीन स्वरूपको यो भालेश्वर मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै पवित्र तीर्थस्थल र मन्दिरको रूपमा पनि रहेको छ भने यो मन्दिरको गर्भगृहमा तामाको कवचसहितको शिवलिङ्ग रहेको छ।
यो मन्दिर दक्षिणाभिमुख रहेको छ भने मन्दिरको छाना र गजुर तामाको छ। मन्दिरको गजुरबाट चार कुनामा स्वर्णाकृत नागहरू तलतिर झारिएका छन्। मन्दिर वरपर काठका ससाना खम्बा उठाई बत्ती बाल्नको लागि धलोटका पाल्चाहरू पनि राखिएका छन्। यसरी यो चारैतिरबाट यो मन्दिरलाई अत्यन्तै सुन्दर र अत्यन्तै ऐतिहासिक र पवित्र स्थलमा बनाइएको छ। तर मैले अघि पनि भने यो अत्यन्तै विडम्बना छ, पीडाको कुरा छ। आज धर्मलाई आफ्नो व्यापार बनाएको छ र आफ्नो व्यापारको लागि, आफ्नो स्वार्थको लागि धर्मलाई नै बेच्ने काम चाहिँ अहिले भएको हामीले पाएका छौँ। त्यसकारण यो ऐतिहासिक र पुरातात्विक महत्त्वले भरिएको यो भालेश्वर मन्दिर, जसको पुराणमा, हिमखण्डमा आदि सबैमा उल्लेख भएको यो पवित्र तीर्थस्थललाई सबै दर्शकहरूले जानुन् बुझुन् भन्ने मनसायले र सक्कली भालेश्वरको पूजा गरी सच्चा पुण्य प्राप्त गर्न सकोस् भन्ने उद्देश्यले हामीले यहाँ आएर यो प्रस्तुत गरिरहेका छौँ र यो मन्दिरको झलक र यसबारे जानकारी गरिरहेका छौँ। दर्शकवृन्द, म अहिले यो भालेश्वर मन्दिरमै बसिरहेको छु र मसँगै हुनुहुन्छ यहाँका गुरु पुजारी, मूल पुजारी हुनुहुन्छ। र यो सक्कली भालेश्वर किन हो र यो मन्दिरको बारेमा के छ अलिकति म उहाँसँग जान्न चाहेँ। नमस्कार, हजुरको परिचय पाउन।
हजुर नमस्कार, मेरो नाम माधव प्रसाद जङ्गम हो। म यो मन्दिरमा चाहिँ पूजा 66 वर्ष अगाडिदेखि अहिले गर्दैछु र यहाँको जो पुरानो भनाइ र लेखाइ चाहिँ त्यति छैन, भनाइलाई चाहिँ शिवको प्रत्यक्ष दर्शन गरेर उहाँले दिनुभएको कुरा सिद्ध पुरा भएको छ। उहाँलाई चाहिँ शिव भगवान्लाई चाहिँ मन्दिर नहुँदा चौरमा चाहिँ शिवको शिलामा तिनवटा चम्का मध्येमा एउटा शिवकै चम्का लगाएर चाहिँ झाँक्रीहरूले खाना बसालेको रे भन्दैमा म यहाँ आइपुगेको छु। र बसालेर दुई पटक तिन पटकसम्म पोखेपछि उनीहरूले त्यो बेलामा भाला वर्षा बोक्ने समय भएको हुनाले भालाले हिर्काएर चाहिँ घाउ भएछ, रगत आएछ। रगत आएपछि त्यो तिनवटा मध्येमा एउटाको चाहिँ रगत आएपछि ओहो भालाले हिर्काएको हुनाले यो भालेश्वर भनेर अनि उहाँकै चाना टुक्रा पनि यहाँ अहिलेसम्म गाभेर राखिएको छ। यहाँ
अहिले जुन यहाँले कथा भन्नुभएको छ गुरुले, त्यो कथाको ढुङ्गा यहीँ छ अहिले।
यहीँ छ, यहीँ उहाँ नै हो।
एकछिन दर्शकलाई देखाउँ एकछिन।
यहाँ ए उहाँको चाना अलिकति टुक्रा भएको अहिलेसम्म 1871 भन्दा यता उहीदेखि उही बेलादेखि यसरी टाँसेर राखेको छ।
यो छ, यो होइन, यो खाल्टो परेको, हजुर हजुर, काटेको, हजुर हजुर।
हजुर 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 काटेको हो नि।
यो चाहिँ पुरानो तत्कालीन समयको यो
हजुर यो उहाँकै पहिलाको शिला नै हो, उहाँले नै काटेर यहाँ टुक्रा भयो।
शिला नै भयो, शिवलिङ्गै भयो।
अब अरू मन्दिरमा नि म पूजा गर्छु, अर्को पटको इन्द्रेश्वर, धनेश्वर, गौरीश्वर गर्छु।
हजुर हजुर
नियम पूजा गरेपछि चतुर्मुख लगाएर छोपेपछि भोलिपल्ट उगार्छन्। हाम्रो चाहिँ यहाँ के भयो भने अब आज हजुर भक्त कहाँदेखि आउनुभयो यो कुरा अन्त पनि पुग्छ।
हजुर हजुर
अब यहाँ चाहिँ घाउ लगाएको छ अरे, म प्रभुको घाउ लगाएर चाहिँ हेर्नै पर्छ भनेर चाहिँ उहाँहरू जिज्ञासा गर्नुहुन्छ।
हजुर
अब यो पछि बनाएको गहनालाई किन यहीँ देखाइदिने, यो चाहिँ उगारेर राखिदिने भनेर मैले यसरी राखिदिएको।
हजुर हजुर,
म आफै अन्त पूजा गर्दा मुकुट लगाउने, यहाँ चाहिँ नलगाउने भन्दाखेरि रियल जस्तै पाटनतिरका धेरै काठमाडौँतिरका भक्त अब आज तपाईँले यति थाहा पाउनुभयो, अब मैले लगाइराखेँ भने प्रभु त्यो भित्रको घाउ त हामी हेर्नै पर्छ, उहाँले कसरी सहनुभयो हामी सहन सक्ने शक्ति हामीलाई पनि पाओन। उहाँले त्यस्तो सहेर बस्नुभयो, हामीलाई इच्छा नै पुऱ्याइदिनु भयो, हामीलाई किन सहन सक्ने शक्ति भएन भनेर भक्तहरूले आस्था राखेका छन्।
सही कुरा गर्नुभयो। यसले छोप्यो भने यो सक्कली अनुहार हेर्नु नपाउने भएन है, त्यसकारण चाहिँ तपाईँले यो खुलिराख्नु भएको छ।
पाएन। उहाँले नै भकायो मलाई है।
हजुर हजुर हजुर।
अब भक्तहरू आएर पनि फेरि खोल्नु पऱ्यो, फेरि लाउनु पऱ्यो, त्यो त भएन।
अनि यो दिनदिनै पूजा हुन्छ यहाँ?
निम पूजा बिहान बेलुका, आरती बेलुका, बिहानको निम पूजा यो यसरी श्रीखण्ड। अब मैले यो अहिलेसम्म चाहिँ निम पूजालाई श्रीखण्ड र बेलपत्र चाहिँ अहिलेसम्म चोखो पानी त्यति हो, अरू चाहिँ मैले सकेको के
66 वर्ष भइसकेको छ,
2015 सालबाट पूजा हो, 80 वर्ष
15 सालबाट यहाँ पुजारी हुनुहुन्छ हो। अहिले कति वर्ष हुनुभयो? 80 वर्ष हुनु पुगेछ। अनि तपाईँको सन्तानहरूले पूजा गर्छ कि के गर्छ?
गर्छन्।
गर्छन् है।
दुईवटा छोरा, तिनटी छोरी।
हजुर।
एउटा छोरा पनौती नगरपालिकामा शिक्षा शाखामा अधिकृत काम गर्छ, महेश्वर जङ्गम भनेर चिन्नुभयो सुन्नुभयो होला कतै।
ए हजुर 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 हजुर
जेठो चाहिँ वकिल सोकिल काम गर्थ्यो।
ए हजुर हजुर।
गएको 5 वर्षमा चाहिँ वडा अध्यक्ष, यो 12 नम्बर वडाको वडा अध्यक्ष अत्याधिकले जितेर, अहिले चाहिँ होइन 8 भोटले हार्यो, अर्कै छ भयो नि।
अहिले वडा अध्यक्ष हुनुहुन्छ? ए हजुर,
अब यो मन्दिर वरिपरि ढुङ्गा छापेको थिएन, घाटसम्म यस्तो थिएन, रेलिङ सेलिङ थिएन, उसकै पालामा बनायो बाटो।
सबै बनाइदिएछ,
यो वडाको रिङ रोडै सबै ठाउँ।
सबै उहाँले बनाएछ।
अब यो खोल्न नसक्ने नाका पनि खोल्यो।
अनि यो यहाँले चाहिँ यो जात्रा हुन्छ के छ यहाँ पूजा सिस्टम दैनिक वार्षिक रूपमा के जात्रा सात्रा हुन्छ कि?
अब यहाँ चाहिँ अब शिवरात्रि र यो बाला चतुर्दशी छ नि, अब शिवरात्रिमा चाहिँ बत्ती बालेर बस्नेहरू उनीहरूको इच्छाअनुसार यहाँ 10-8वटा उनीहरूको बिउ बालेर छोडेर जान्छन्।
हजुर
त्यो बाला चतुर्दशीमा चाहिँ 1 वर्षको, 2 वर्षको, कोही 3 वर्ष, कोही इच्छाले पनि बत्ती बाल्ने चाहिँ 60-70 जनाहरू रातभरि बस्छन्।
बस भन्दाखेरि यहाँ वार्षिक रूपमा चाहिँ
अनि अब साउन र माघमा चाहिँ यहाँ अत्याधिकै भनौँ अब जो भक्तजनहरू आउँछन्।
भक्तजनहरू आउने
अघिपछि चाहिँ अब सोमबार शनिबार अब यस्तै यस्तै हजुरहरू जस्तै कुन बेला भालेश्वर जाउँ भनेर उत्सुकता हुने भक्तहरू आउनुहुन्छ।
हुन्छ। म यहाँसँग फेरि कुरा गर्छु, म अब बाहिर बसेर कुरा गर्छु यहाँसँग है।
हस् हस्।
यो बारे अरू केही छ मन्दिरको बारेमा भन्नुपर्ने?
अब यो भालाले काटेको कुरा यो भयो।
हजुर,
सुमुख नाम गरेको गन्धर्वलाई चाहिँ श्राप परेर चाहिँ तँ भालेश्वर गएर तपस्या गर भनेर चाहिँ इन्द्रले पठाएपछि सुमुख नाम गरेको गन्धर्व यहाँ आएर तपस्या गर्दा गर्दा गालव ऋषि आएर चाहिँ तिमीलाई शिवले झुक्याउने छन्, तिमी त्यो रोसमती लीलावती र सुखसरावती गन्धर्व तीर्थमा 3 निमेषमा स्नान गरेर तपस्या चाहिँ तनाख भएर गर है, तिमीलाई झुक्याउने छन् भनेर गालव ऋषिले भने हुनाले सुमुख नाम गरेको गन्धर्वले अति कष्ट गरेर तपस्या गर्दा एक दिन शिवले झुकाउन नसकेर पनि दर्शन दियो। ओहो तिमी त बडा चलाकी छौ त, तपस्या गर्यौ तर अन्त मन्दिनौ मलाई नै तिमीले के गर्यौ, ध्यान गर्यौ, तिम्रो के माग्थ्यौ वर माग भने म तपाईँकै दर्शनको लागि मात्रै खातिर छु, तपाईँको दर्शन पाएँ मलाई त्यही हो, त्यसो भए तेरो इच्छा पुरा। यहाँ आएपछि इच्छा पुरा भएका छन् धेरैजनाको
यो ठाउँमा आएर भगवान्को पूजा गर्यो भने इच्छा पुरा हुन्छ।
इच्छा पुरा। जे भयो अब सन्तान भएन। अब एकजना मेलन्चीको केटा 74 सालमा चाहिँ घडी र मोबाइल पसल राखेको केटा त्यो देवेन्द्र कटवाल भन्ने केटा अहिले पनि आयो, अस्ति पनि आएको थियो, पर्सि बिहे भयो। बिहे भन्नु गर्न पाऊँ भनेर गएको थियो, आएर यहाँ मलाई निम्ता दिएर गयो। अनि अब के
बिहे गर्न नसकेको मान्छे यहाँ आएर प्रार्थना गरेपछि बिहे गर्न सक्यो,
पर्सि 29 गते छ, मलाई लिनै आएको हो है गुरु।
बिहा छ। ए हजुर हजुर हजुर,
अनि फेरि बुवालाई फोन लगाएँ, बुवा चाहिँ त तपाईँ आखिर मेरो तिथि पऱ्यो त्यही ठिकै छ है।
सही कुरा गर्नुभयो।
अब त्यो बोल्यो 35 दिनमा काठमाडौँ सबै ठाउँ घुमेछ। एकजना त्यस्तै भक्तले तपाईँ अब थाहा पाउनुहुन्छ नि, छोरा नभए केही जा भालेश्वर भनिरहन्छ यहाँ हो के अरे, त्यसरी कसले भनेछ भालेश्वर जा भने नबोलिकन आयो आयो आयो। यहाँ अक्षर म 44 वर्ष टिचर काम गरेको कति पढाएँ होला, त्यति राम्रो अक्षर लेखेको मान्छे देखाएको छैन। कापी बोकेर आएको रहेछ, कापीमा लेख्यो त्यहाँ बसेर। म नबोलेको चाहिँ 35 दिन भयो, म भट्टी काठमाडौँ गुभाजु पशुपति संसार घुम्दा नि बोल्न नसक्यो हुनाले तपाईँले बोल्न सक्ने शक्ति दिनुहुन्छ भनेर माग्न आएको भनेर लेख्यो त्यहाँ। ल आयो भने यहाँ बसेँ, टक्करे बसेर आएँ। अनि अब के गर्नु, जल थियो, जल चढाऊ भने चढाएँ। अब म जे भन्छु त्यही भन, अब के भन्ने मैले भने ओम नमः शिवाय भन भने त्यो साउन 19 गते 74 साल साउन 19 गते मान्छे त थिए भएन, त्यो लेखेको हेरिरहेको छन् सबै जिल पऱ्यो। ओम नमः शिवाय ओम नमः शिवाय 3 चोटि भन्यो, बोल्यो।
बोल्यो,
अनि उसले मोबाइलमा
रेकर्ड गर्यो,
फेरि ऊ गर्यो, बोल्यो। अनि त्यसपछि मोबाइलमा घरमा फोन हान्यो, उसले बोलेन फेरि। अनि फेरि कापीमा लेख्यो, अन्यथा नमान्नुहोस् म भालेश्वरको पुजारी भनेर भन्नुहोस् है भन्यो। उता आमा र दिदीले उठाउने रहेछन्। अनि तपाईँको देवेन्द्र कटवाल चाहिँ आइपुगेर भर्खर बोलेको छ, म एकैचोटि घरमा बोल्दिनँ, तपाईँले बोलिदिनुहोस् भनेको हुनाले मैले बोलेको। ओहो खुसी भए है, 27-28 वर्षको केटो। अनि बोलेर गयो। फेरि 48 दिनमा बन्द भएछ, फेरि आयो, आएपछि फेरि बोलेर गयो। फेरि 65 दिनमा बन्द भएको, 74 सालबाट अहिलेसम्म भएन। वर्षको 2-3 पटक आउँछ। म तपाईँलाई के ल्याइदिउँ भने मलाई केही ल्याउनु भएन, बेलपत्र ल्याइदियो, अरू के तिम्रो सकेको होला।
अहिले बोल्छ मजाले।
मजासँग बोल्छ। अस्ति आएर तिमीलाई दिएर उसको हस्तै छ यहाँ, अस्ति फोन नम्बरसम्म दिएर गएको।
हजुर हजुर हजुर।
यो कुराहरू भन्नुपर्छ जनतालाई, किनभने भगवान्को अहिले शक्ति छैन, भगवान् छैन होइन भनेर चाहिँ जुन अहिले अधर्मीहरूले होइन भगवान् विरुद्ध जुन षड्यन्त्र गरिरहेछ, यस्ता कुराहरू जुन मैले अघि पनि भने यो देवभूमि हो होइन, यो पवित्र भूमि हो, यस्ता भूमिमा सबै कुरा चाहेको पुरा हुन्छ।
हजुर, अब अधर्मी हो
अहिले भन्दाखेरि हामी जुन स्थानमा उभिएका छौँ यो शिव मन्दिर, यो भालेश्वर मन्दिर, जसले चाहिँ मनोकामना पुरा गरिदिन्छ।
हजुर गर्नुभएको
जसै अहिले नबोल्नेलाई बोल्ने बनाइदिएछ, बिहा नभएकोलाई बिहा गरिदिएछ होइन,
अब लगाएको छ। अब कहीँ लडिन्छ अस्ति अचानक, अब अहिलेसम्म भनौँ भने 60 वर्षमा 78 सालमा चाहिँ कोरोना सरोना के भयो नि, झुक्क्याएर 3-4 घन्टा राति ज्वरो आयो। यो वडाभरि बुझ्नुहोस्, पनौती गयो भने सबै खुसी हुन्छन्, क्या तपाईँ त 80 वर्ष भन्नुहुन्छ है, उहाँकै सेवा गर्ने मान्छे चाहिन्छ नै भनेर होला। टाउको पनि दुख्दैन, घाँटी नै दुख्दैन।
केही छैन। 80 वर्षको हुनुहुन्छ, अहिले पनि तन्दुरुस्त हुनुहुन्छ होइन। कसैले यसो हेऱ्यो भने तपाईँ 80 वर्षको भनिदिँदैन है त।
2 सालको भन्दैन। अहिले 63 वर्ष बुढो देखायो भने जब दिनु।
त्यही अनि मै अचम्म भएँ 80 वर्ष भनेपछि यहाँको है।
2 सालको, 2 साल असोज 17 गतेको म पुजारी।
हजुर 15 सालदेखि पुजारी हुनुहुन्छ। अब एकछिन बाहिर निस्कौँ र सुनौँ।
हस्
अनि गुरु, अघि हामीले भित्र कुरा गरेँ कि यो मन्दिरको बारेमा यहाँले भन्नुभयो कि यो मन्दिरमा अहिले चाहिँ जुन तत्कालीन समयमा होइन बटुवाले चाहिँ आफ्नो पन्युले हानेर घाउ बनाएको मूर्ति पनि हामीले हेऱ्यौँ।
हजुर हजुर।
यसरी एउटा ऐतिहासिक स्थल रहेको छ, तर यही स्थलको नाउँमा अर्को स्थल चन्द्रागिरी पनि बनेको छ होइन। यो कसरी भयो, के हो, यसबारेमा मैले प्रश्न गरेँ।
यहाँको नाम चोरेर चाहिँ ती व्यापारीहरूले आफ्नो पर्यटक क्षेत्र बनाउनको लागि चाहिँ उहाँ प्रचार प्रसार गरे र प्रचार प्रसार गर्नेमा मदन कृष्ण र हरिवंश समेतलाई एडभर्टाइज गर्न लगाए र पुरातत्व विभागले फेरि आएर चाहिँ यहाँ आएर हेर्दा रियल भालेश्वर यहाँ हो, तिमीहरूले यहाँको प्रचार नगर भनेर प्रतिबन्ध लगाएपछि उनीहरूले चाहिँ प्रचार प्रसार गर्न छोडे। अहिले उहाँ गरेको थियो, अहिले चाहिँ छैन।
मदन कृष्ण हरिवंशले प्रचार गरेका छ। हजुर
यहाँ पुरातत्व विभाग आएर चाहिँ यहाँ सबै लेखहरू र ऐतिहासिक कुरा थाहा पाएर अनि उनीहरूले बन्द गर्न लगाए।
हजुर। अनि हरिवंशजी त यहीँको होइन, यहीँ जग्गा।
हरिवंशले मलाई राम्रो चिन्नुहुन्छ, म हरिवंशलाई चिन्छु।
हजुर,
उहाँ यहीँ काभ्रेकै शङ्खुमा जन्मनु भएको हो र पनि उहाँ चाहिँ अब व्यापारमा भनौँ न आफ्नो किस्मत बढाउनको लागि चाहिँ खेताला जानुभयो क्या, पैसाको लागि बेचेर, बेचेकै भनौँ है, आफ्नो रियल भएको ठाउँलाई म त भन्दिनँ यो त कुरा, भन्नुपर्ने ठाउँमा आम्दानीको बाटो लागेर चाहिँ उहाँहरूले जानु।
पैसाको लागि आफ्नै सम्पदा हजुर हजुर हजुर। अनि त्यो भालेश्वरको मन्दिर किन भन्यो होला त्यहाँ?
अब त्यो नाम चाहिँ उनीहरूले चोरेर लगेर कुँदेर बनाए। हाम्रो त शिव त कुँदेको छैन नि, देख्नुभयो नि तपाईँ, रियल सिधा हो। उहाँ त कुँदेर इन्द्रेश्वरको जस्तो बनाएर नि औलो गएर देखाएको छु नि मन्दिर पनि तरिकाले।
अनि यो अहिले त्यहाँ चन्द्रागिरीको भन्दा यो अलि ओझेलमा परिसकेको अवस्था छ अहिले होइन। त भन्दाखेरि अब यहाँको यो मन्दिर सञ्चालन गर्नको लागि होइन यहाँ के कस्तो व्यवस्थापन गुठी के छ?
यहाँ गुठी चाहिँ अब 84 सालको नापी अनुसार 45 रोपनी जग्गा यसको छ भनेका छन् है। अब पूर्जामा त देखिएको छ र मोहीहरूलाई कमाउनु दिएर चाहिँ गुठियारहरूले आफै तैनास गरेका छन्। त्यही अहिले गुठी छ।
यहाँ गुठी छ,
अब अहिले चाहिँ मैले धेरै वर्ष भयो आफ्नै उसले खर्च गरेर सुखले छैन।
स्रोत साधनले गरिरहनु भएको छ। अहिले केही स्रोत छैन तपाईँको? छैन, आफ्नै स्रोत साधनले गरिरहनु,
मैले 5 रोपनी जति जग्गा कमाएको छु गुठीको, अरू केही छैन।
अरू केही छैन है।
यसै भक्तहरूले आएर हाँसी खुसी
जे चढाउनुहुन्छ खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
खुसी छु, खुसी छु।
अनि एउटा अघि पुरातत्व सरले पनि भन्नुभयो कि यहाँ चाहिँ शिलालेखहरू थियो रे, त्यो शिलालेखहरू कसले लग्यो, कहाँ छ, के छ?
शिलालेख त तामाको पत्रमा चाहिँ लेखेको मैले एकचोटि देखेको चाहिँ 36 सालमा।
हजुर
36 सालमा चाहिँ एउटा यहाँ यो रियल चतुर्मुख चाहिँ धरोडको थियो र 3 किलोदेखि 5 किलोसम्म चाँदीका गहनाहरू, सिक्री माला, के भन्छ छत्र चमर भएको थियो।
हजुर
अनि 3जना गुठियारमध्ये चाहिँ एकजनाले चाहिँ बेची खाउँ भन्ने जस्तो गरे, दुईजना चाहिँ त्यसो गर्न खोजे, एकजना चाहिँ माने हुँदैन भने।
हजुर, हुँदैन।
अब तिनैजना आएर लैजान्छु भने भए त मेरो बुवाले गरेको कागज ल्याऊ त्यहाँ त लैजाऊ भन्नुहुन्थ्यो। बुवाले गरेको कागज उनीहरू राख्ने, उनीहरू बेचेर दिएपछि म त भोलि त कारागारमा बस्नु पर्ने। अनि उनीहरूले मैले देखाएन भने एक्लै एक्लै आएपछि मैले देखाउने कुरा नै आएन।
है। अब उसले पुरातत्व विभागले यही घन्टा चाहिँ नदेखा भनिसक्यो है। अनि त्यो एक्लै मैले त्यो चतुर्मुख नदेखाउँदा र त्यो गहना नदेखाउँदा उनीहरूले चाहिँ बेचेर खायो भनेर मलाई 36 सालमा चाहिँ सिडिओ कहाँ उजुर गरेँ। अनि फेरि त्यहाँबाट मैले एउटा आसमनी पनि मैले केही मासेर खाएँ, सुकीको माला थियो, सुकीको माला पनि खाएँ, झिकेको थिएन। र लगेर सिडिओको अगाडि जस्ता तस्तै बुझाएर म यो पूजाबाट नि वञ्चित हुँ, यो सबै पूजा म सक्दिनँ भने पुजारी तपाईँलाई राख्नु मन छैन भने हामी चाहिँ पुजारी त उहाँ राखेँ, किन रोजीखोला पानी खाएर पूजा गर्न सकिन्छ भन्ने मैले है। अनि तपाईँहरूले केही आस्था दिनुहुन्न अब हामी दिन्छौँ भने है। अनि सिडिओ राखेर त्यो सामान सबै पुरानो बुझाइदिएँ र सिडिओ कार्यालयमा।
सिडिओ कार्यालयमा अहिले सबै सामान सिडिओ कार्यालयमा
अहिले होइन, फेरि गुठियार मध्येकै चतुर्मुख र त्यो गहना, चाँदीका गहना र तिनीहरू चाहिँ उनीहरूले राखेको छ, दिपक खत्रीले राखेको छ।
राखेको छ। अनि त्यो शिलापत्र चाहिँ तपाईँसँगै छ, त्यो पनि छैन, उनीहरू राखेको छ, सबै गुथियारले राखेको छ।
छैन छैन, उनीहरूले राखेको गुठियारले।
भन्दाखेरि यहाँ गुथियार सबै पुजारी दुई किसिमको हुने भयो हो।
हजुर
हजुर हजुर हजुर। अनि यहाँ यो जुन अब यहाँ यसो हेर्दाखेरि ऐतिहासिक रूपमा देखिने भनेकै त्यही शिवलिङ्ग मात्रै देखिने भयो है, अरू केही एउटा घन्टा हामीले देख्यौँ।
शिव मात्र। अब पार्टी पनि पहिलाका पार्टीहरू जुन पुरानो शैलीमा बनेका आँखी जाल भएका पार्टीहरू सबै भत्किए र अहिलेको शैलीमा बनाएर यी सिमन्टीहरू राखेर बनाउने पार्टीहरू बनाइए। यो पुरानो शैलीको पार्टी भएको छैन।
हजुर हजुर हजुर। अब यो भालेश्वर मन्दिर छ होइन, यो भालेश्वर मन्दिरलाई चाहिँ अब चन्दागिरीले चाहिँ ओभरटेक गरेको अवस्था छ होइन।
ओभरटेक गर्न खोजेको थियो। अब त्यहीँकाहरू आएर चाहिँ धेरैले आएर हामी चन्द्रगिरीबाट आएको, क्षमा माग्न आएको भनेर आइसके भक्तहरू
चन्दागिरी गएका मान्छेहरू यहाँ आएर चाहिँ क्षमा माग्न आएछ,
आइसके, उहीँकै बासिन्दाहरू, हामी चन्द्रगिरीकै हो, मै पुजारी पनि भन्न आइसकेँ। उनीहरूले नै क्षमा मागिसक्यो। अस्ति 1 घन्टा कि 4 घन्टा एउटा केटी चाहिँ केबल कारमा अड्क्यो, अब कुन साधनले के भएर अड्क्यो, त्यो फेरि क्षमा माग्न आए।
यहाँ क्षमा माग्न। ए त्यहाँ केही भयो कि यहाँ आएर क्षमा माग्न आउँछ,
प्रकाश दाहाल चाहिँ भागवत पुराण के भन्दै आएछ, उसले चाहिँ त्यहाँ बसेर केही गर्दा गर्दा उसलाई सपना दिएर चाहिँ तँ यहाँको भालेश्वर तपस्या गर्ने होइन, तँ भालेश्वर जा भनेपछि भोलिपल्ट उठेर चाहिँ यहाँ आएर क्षमा मागे। प्रकाश दाहाल भने वाचक के पुराणै भनेर हिँड्दा रहेछन्। आएर म फेरि यहाँ साउनमा, माघ साउनमा 1 महिना पुराण भन्छु भनेर गएका छन्। बाहुनै बाहुन 9जना पनि ल्याएर पूजा गरेर गए।
पूजा गरेर चन्दागिरीमा गरेको त्यहाँ होइन भनेर चाहिँ यता पठाइदिएछ उसलाई सपनामा आएर।
उसले उहाँ सपना दियो, उनीहरू यहाँ फेरि आएर चाहिँ क्षमा मागे।
अब यहाँ त अब 2015 सालदेखि यसमा चाहिँ पुजारी भएर बस्नु भएको छ, अहिले यहाँ 80 वर्षको भइसक्नु भएको छ होइन, 66 वर्ष यहाँ पुजारी गरिसक्नु भएको छ।
सालको यो पूजा चाहिँ 65 वर्ष।
यो 66 वर्षको दौरानमा यहाँले चाहिँ भोगेको अत्यन्तै प्रसन्न कुरा र अत्यन्तै पीडाको कुरा के रहेको छ?
अब पुग्दै नपुग्ने ढोकैभरि ढोक्रैभरि भन्नु थाल्यो भने त पुग्दै नपुग्ने कुरा माग्नै हुँदैन। पुग्ने कुरा मागेकोमा अहिलेसम्म पुर्याउनु भएको छ। अब जस्तै चितवनको एकजना केटा बिहे गरेको 2 वर्ष भएछ, सन्तान भएन भनेर आएको थियो, आगो लिएर आएको छोरो भने छोरो बाहुन है, यहाँ टिपिराखेको छ। उसले छोरो पाएको अब 11 वर्ष भयो थियो, 71 सालको, कस्तो बाहुनकै छोरो रहेछ पढ्यो, बुवा मैले पढाइ भयो यहाँ लिएर आएको, म र मेरो बुढीसँग छोड्दैन छोरी जानै मानेन है।
ए
त्यसरी भयो। अब त्यो बिहे भयो, छोरो भयो, अब त्यो नबोल्ने मान्छे पनि त्यो बोल्यो।
बोल्यो अघि यहाँले भन्नुभयो होइन, मैले यहाँलाई चाहिँ सबभन्दा खुसीको कुरा के लागेको छ यहाँको यो पुजारी भएको अवस्थामा यो मन्दिरमा?
म त्यो मलाई चाहिँ उहाँले सबै कुरा पुर्याउनु भएको छ, किनभने बोली वचनमा पनि अहिले सबैलाई मिठासै आइरहेको छ, ढाँचे फुकीले पनि है।
त्यसमा खुसी हुनुहुन्छ? हजुर,
आस्था नपुग्ने कुरा माग्नु हुँदैन, पुग्ने कुरालाई आज दुध अलिकति शिवलाई दुध चढाउनु पाइएन भने ओहो त्यो भयो, उहाँलाई चढाउनु आइपुग्यो, आज बत्ती सकिएछ, अक्षता सकिएछ भने आउँछ।
आउँछ भक्तजन,
अब त्यो ढोक्रैभरि चामल ल्याइदिएन, त्यो कस्तो रहेछ त्यो भक्त भन्ने हुँदैन त्यो कुरा त है। उहाँले क्रमिक रूपले उहाँलाई आश र मलाई पनि पाल्ने गरी पुर्याउनु भएको छ।
त्यही खुसी हुनुहुन्छ। अनि दुःखको कुरा के छ?
त्यही खुसी छु म। दुःखको कुरा उहाँको सेवा गर्न पाएको छु, मलाई दुःख छैन, मलाई रोग लागेको छैन, उहाँले नै वरदान दिनुभयो है।
केही दुःख छैन होइन? हजुर, 80 वर्षको उमेर हुनुहुन्छ, अहिलेसम्म तन्दुरुस्त हुनुहुन्छ?
अहिले तन्दुरुस्त, मलाई घाँटी दुख्ने, टाउको दुख्ने, अहिले टाउको दुख्यो भने मलाई थाहा नै छैन।
थाहा छैन, भगवान्को कृपा हो है।
भगवान्
अब म यहाँसँग फेरि कुरा गर्नेछु। अब म यो रोसे खोला होइन, त्रिवेणी धाम भनिन्छ, त्यहाँ जाउँ र त्यहाँको बारेमा अलिकति जानकारी गर्नुहोस् है त।
हजुर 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 हस् हस्।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले हामी यो भालेश्वर मन्दिरबाट तल झर्दैछौँ, अर्थात् हामी यहाँबाट निस्किँदैछौँ होइन।
गन्धर्व तीर्थतिर हामी
अब अहिले चाहिँ गन्धर्व तीर्थतिर जाँदैछौँ। मसँग यहाँका पुजारी पनि हुनुहुन्छ र यो पहिलो खुर्किलो ओर्लिन साथै ठ्याक्कै यसको अगाडिपट्टि यहाँलाई भवन देख्न सक्नुहुन्छ, जुन भवन चाहिँ यहाँको प्रहरी कार्यालय सामुदायिक भवन रहेछ। अनि यो हजुर
आपद विपद परेकाहरूलाई भनेर काभ्रे जिल्लामा 5वटा ऊ आएको थियो, 5वटा कोटा आएको थियो।
आउनुहोस्, तल झर्दै जाउँ, तल। हजुर
त्यो मध्येमा मेरो छोराले चाहिँ यहाँ एउटा
यो चाहिँ बनाएको छ। अनि यहाँ प्रहरी चौकी पनि छ, ए
छ। यहाँ चाहिँ 78 सालबाट चाहिँ प्रहरी चौकी बसेको छ, 6जना।
बसेको छ हो सुरक्षाको लागि है।
हजुर,
अनि यो बाटो छ नि, यो बाटो कहाँ पुगिन्छ यो?
यो माथि खानी छ, 10-11वटा खानी छ। अनि अब वनको बाटो गयो भने माथि चाहिँ के भने गुप्तेश्वर पुगिन्छ।
यहाँबाट गुप्तेश्वर महादेव, अर्को फेरि महादेव छ।
हजुर, गुप्तेश्वर, अर्को गुप्तेश्वर बैरा महादेव पनि छ।
ए परेन, अब गएछ।
बैरा महादेवमा एउटा मन्दिर फेरि गएको 30 चाका भदौमा चाहिँ बनाएर उद्घाटन गरे।
ए हजुर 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 हजुर।
खोलेको उसमा छ मोटर।
अहिले चाहिँ हामी रोसे खोला पुग्यो होइन त,
रोसी खोला जाँदैछौँ हामी, झर्दैछौँ यो सिँढीबाट।
जाँदैछौँ है। हजुर
यहाँ 57 सिँढी छ। यो माथि
57 र सिँढी छ। हजुर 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 हजुर।
घाटबाट माथि मन्दिरसम्म जाँदा 57 सिँढी छ।
यहाँ कतिवटा घाट छ अहिले?
यो घाट एउटा यही हो।
हजुर यहाँ चाहिँ सबैको यहीँ जलाउने हो कि के हो?
यो यहाँ वरिपरि ऊ तल मल्पीदेखि नै यता आएर यतै ल्याउँछन्।
ए हजुर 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 हजुर।
यो अति उत्तम घाट हो। यो रोसमती उताबाट आएको लीलावती र त्यो पहराबाट आएको चाहिँ सुख सर्वावती मैले देखेको छु।
भन्दा अहिले त्यो तिनवटा यहीँबाट देखिन्छ।
अब अहिले चाहिँ त्यो लोप पुरिएको छ, लोप भएको छ।
ए होइन चाहिँ अहिले यो चाहिँ कुन हो?
यो लीलावती, यो रोसमती, हजुर।
यो लीलावती, यो रोसमती है,
त्यहाँ अनि सुख सर्वावती भन्ने चाहिँ त्यो रातो लगाएको ठाउँबाट मुनि
त्यो ऊ त्यो मुनि छ। भन्दाखेरि यो तिनवटा नदीको सङ्गम,
सङ्गममा यो अति उत्तम गन्धर्व तीर्थ, गन्धर्व तीर्थ।
यसलाई गन्धर्व तीर्थ भन्छ। यो यहीँ बसेर तपस्या गरेको हो।
हजुर, यहाँ स्नान गरेर शिव भालेश्वरमा चाहिँ सुमुख नाम गरेको गन्धर्वले चाहिँ तपस्या गरेको।
हजुर हजुर। ए भन्दाखेरि त्यहाँ मन्दिरमा पूजा गरिसकेपछि यहाँ आएर स्नान गर्नुपर्छ कि?
पहिला यहाँ घाटमा स्नान गरेर चाहिँ मन्दिरमा दर्शन गर्छन्।
हजुर। ए हजुर हजुर। यहाँ त अहिले टिप्परहरू धेरै वर्ष हो।
यहाँ चाहिँ खानी 10-11वटा खानी छ माथि ढुङ्गा खानीहरू, त्यहाँबाट चाहिँ टिप्परले ओसारिदिएको छ।
हजुर। ए टिप्परले गर्दो रहेछ होइन अहिले भनेर।
5जनाको ज्यान गयो घर भत्केर, विदेशी एकजना मऱ्यो, 4जना यहीँको बासिन्दा मऱ्यो।
हजुर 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 हजुर। यो कुन नदी भन्नुभयो?
यो रोसमती रोसी खोला त्यो ब्यावर भन्छ खेत भन्दाखेरि अब लेखाइमा चाहिँ सुख सर्वावती होइन, सुख सर्वावती त्यो भयो, लीलावती हो यो 3।
यो रोसी यो भयो, यो सुख सर्वावती त्यो भयो, लीलावती 1, सुख सर्वावती 2, रोसी 3, तिनवटा नदीको सङ्गम।
यो प्रकृतिले नै त्रिवेणी घाट बनाएको यो कृत्रिम तरिकाले चाहिँ पनौती घाटमा।
ए हजुर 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 हजुर। यहाँ आएर चाहिँ स्नान गर्नुपर्छ हामी।
हजुर, अहिले चाहिँ यो माथि उसले डोजरले पन्साइरहेको भएर यो धमिलो भएको, यो खोला चाहिँ 3 घन्टाभन्दा बढी धमिलो हुँदैन।
पुरै फोहोर भइसकेको छ त खोला है।
फोहोर भयो नि।
ए माथि चाहिँ
अहिले त्यो माथि पन्साइराखेको छ के उसले डोजरले, यो पन्साएर नै काम छैन।
ए हजुर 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 हजुर।
किन भन्नु न, यो खोला बढेपछि यताको यता, यताको यता गऱ्यो, माथि खोला माथि आउँछ।
कहिले वारी कहिले पारी
यो यहाँ नयाँ बस्ती अहिले चिया खान जाँदाखेरि देख्नुहुन्छ त्यो बस्ती कसरी जोगाएको छ भगवान्ले,
भन्दाखेरि दिनभरि यो टिप्पर गुडिरहन्छ यहाँ हो।
उडिजान्छ। हजुर,
अनि भक्तजन आउनलाई त गाह्रो हुन्छ त यहाँ।
पनौतीबाट चाहिँ 5-7वटा टेम्पो चाहिँ ओहोरदोहोर गरेर चाहिँ 50 रुपियाँले ल्याउने लाने गर्छ।
अनि यहाँसम्म आउनलाई सवारी साधन के छ बन्दोबस्त?
त्यो टेम्पो चलेको छ अहिले चाहिँ 50 रुपियाँले पनौतीबाट हाम्रो वडासम्म
टेम्पो चलिरहेको छ। कति पैसा लिन्छ? 50 रुपियाँ। कहाँदेखि? पनौतीदेखि वडासम्मसँग 50 रुपियाँ भाडा पर्छ।
50, आउने 50 जाने 50।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यहाँ भक्त आएर खुसी भएर जानुभएको छ, त्यही नै मलाई खुसी लागेको छ। यहाँ आज माउन्टेन टिभीबाट आएर पनि यहाँ सुदिन पारेर आउनुभयो, भजन कीर्तन भएको यस्तै हुँदो रहेछ भन्ने जस्तो भयो। तर प्रत्येक महिनाको 26 गते चाहिँ अनिवार्य भइरहेको छ यो 63 सालबाट। Then मेरै भनौँ कि अब भक्तको हो, भक्तहरू उहाँ खरिबोटदेखि नै आएको भए के हुन्थ्यो।
यति भन्न चाहनुहुन्छ।
यति भन्नु है।
धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद। भेटघाट भयो, नाम नम्बर टिप्न पाइयो, अब दुःख सुखमा फोन गर्न पाइयो। म त कराइरहन्छु, घन्टौँ बजाएर कराइदिन्छु।
गराउनु सही सही ठाउँको पहिचान होस् होइन, नक्कली ठाउँको पहिचान नहोस् भन्ने यहाँ।
हजुर हजुर, नहोस्, सही ठाउँको पहिचान होस्, नक्कली ठाउँको पहिचान नहोस्। यस्ता भक्तहरूले खोजी खोजी यहाँ दर्शनको अभिलाषा राख्न इच्छा गराइयोस्।
दर्शकवृन्द, म अहिले यो भालेश्वर मन्दिरकै परिसरमा बसिरहेको छु र अहिले मसँग यो भालेश्वर मन्दिरको बारेमा कुराकानी गर्नको लागि पुरातत्वविद हाम्रो उद्धव आचार्यजी हुनुहुन्छ। म उहाँसँग यो विषयमा, यो भालेश्वर मन्दिरको विषयमा कुराकानी गर्न चाहन्छु, किनभने मैले अघि सुरुमा पनि भने कि अहिले दुईवटा भालेश्वर मन्दिर आइरहेको छ। एउटा भालेश्वर मन्दिर चन्दागिरीमा रहेको छ र अर्को ऐतिहासिक भालेश्वर मन्दिर हामी यहाँ आएका छौँ, जुन पनौतीको रोसे खोला मुनि रोसे खोलामा रहेको छ। त्यसकारण यो के हो, यो यसको यथार्थ के हो, यसबारेमा म उहाँसँग कुरा गर्न जाँदैछु। नमस्कार।
नमस्कार।
यो अहिले यो जुन चाहिँ यो भालेश्वर मन्दिर दुईवटा देखिएको छ, एउटा चन्दागिरीमा होइन, एउटा यहाँ, के हो यो?
हामी चाहिँ हजुर हजुर। अब भालेश्वर मन्दिर हाम्रो नेपाल महात्म्य, हिमवत खण्ड पुराण र गन्धमादन पर्वतमा छ भनेर लेखिएको छ। यसमा निकुञ्जाचल पर्वत अनि गन्धर्व तीर्थमा भनेर लेखिएको छ र गन्धर्व निकुञ्जाचल पर्वत पनि यही हो र गन्धर्व तीर्थ पनि यति नै हो।
हजुर
उता अब त्यो उताको जुन पर्वतको नाउँै अर्कै छ हैन, त्योसँग मिल्दो छैन।
हजुर,
र उहाँ किताब जुन हाम्रो हिमवत खण्ड पुराण, नेपाल महात्म्य अनि मधुसूदन सुवेदीले एउटा 64 ज्योतिर्लिङ्ग भन्ने किताब निकाल्दा डाक्टर स्वामी प्रपन्नाचार्यज्यूले पनि 64 ज्योतिर्लिङ्गको निकाल्नु भएको छ। उहाँ सबैले वर्णन गर्नु भए अनुसार र पुराणमा वर्णन भए अनुसार भालेश्वर, प्राचीन भालेश्वर मन्दिर यही नै हो, यही नै हो।
यही नै हो। हजुर हजुर
यहाँ भएको मूर्तिले पनि स्पष्ट पार्छ कि यो प्राचीन मन्दिर हो र यो इन्द्रेश्वरको नजिकै छ र यो नै प्राचीन भालेश्वर मन्दिर हो।
हजुर हजुर हजुर। है, यहाँ चाहिँ अब यहाँको यसो संरचना हेर्दाखेरि सबै नयाँ ढङ्गको बनाइसकेका जस्तो देखिन्छ होइन।
हजुर।
यो किन होला, यो शिलापत्रहरू केही राखिएको?
अब संरचना त अब कसरी किन नयाँ बनाइयो, कुनको पुरातत्व विभागसँग परामर्श गरेर पुरातत्व विभागको सहमतिमा बन्नुपर्ने हो, त्यसरी बनेको देखिँदैन।
हजुर
र पुरानो अभिलेखहरू यहाँ पहिले पनि देखाएको थिएँ मैले, त्यो अभिलेखहरू पनि अहिले कहाँ लगेर राखियो, यसमा कसको चाहिँ जालझेल हुनसक्छ, त्यसरी लगेर राखिएको छ। तर जुन प्राचीन मूर्ति यहाँ छँदैछ त्यसको आधारमा पनि यो प्राचीन मन्दिर हो भन्ने कुरा देखिन्छ र ती विभिन्न पुराणहरूमा वर्णन गरिएका आधारमा पनि प्राचीन भालेश्वर मन्दिर यही नै हो।
हजुर हजुर हजुर। यो रोसे खोला मुनि नै भयो। अब यहाँ त पुरातत्वविद हुनुहुन्छ होइन, त भन्दाखेरि यहाँले अब पनौतीको पनि त्यत्रो चाहिँ जिम्मेवारी लिएर चाहिँ उत्खनन गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यहाँ चाहिँ उत्खननको लागि यहाँ आउनु भएको छैन?
यहाँ उत्खनन भएको छैन, उहाँहरूको पहल पनि भएन कहिल्यै पनि, त्यसको लागि यहाँ उत्खनन भएको छैन र उत्खननको लागि यहाँ पहल पनि भएको छैन।
हजुर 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 हजुर
र यो मन्दिरको सन्दर्भमा कसैले विवाद पनि गरेका थिएन हैन, कसैले विवाद गरेका थिएन।
हजुर हजुर
अहिले भर्खरै मात्रै उहाँले उता भालेश्वर मन्दिर छ भनेर आफ्नो व्यापार बढाउनलाई होला हैन, अब त्यसरी गरेको छ।
हजुर।
तर भालेश्वर मन्दिर यही नै हो, यसमै हो भन्ने प्रमाण पुराणहरूमा वर्णन भएका प्रमाणहरू छन् र जुन प्राचीन मूर्ति यहाँ प्राप्त छ त्यसको आधारमा पनि अब प्राचीन भालेश्वर मन्दिर चाहिँ यही नै हो।
त्यो चन्दागिरीमा रहेको चाहिँ जुन मन्दिर छ भालेश्वर, त्यो भालेश्वर मन्दिर होइन?
त्यो प्राचीन भालेश्वर मन्दिर होइन, मन्दिरको नाउँ त जसले जे पनि राख्न सक्छ होइन, तर प्राचीन भालेश्वर मन्दिर चाहिँ यही नै हो, यही नै हो।
हजुर हजुर हजुर, यही नै हो है। अनि यसरी धर्मको रूपमा यसरी एउटा मूर्तिलाई, एउटा चाहिँ ऐतिहासिक स्थलको नामलाई बेचेर खाँदाखेरि पुरातत्व विभागले कारवाही गर्छ कि गर्दैन?
अब कारबाही त अब एउटा मन्दिरमा पछि पनि मन्दिर बनाएर त्यही नाउँ राख्न सक्ने प्रचलन छ, अन्त पनि छ।
हजुर हजुर।
त्यसरी नाउँ राख्दैमा त कारबाही गर्दैन होला, तर उहाँहरूले प्राचीन भालेश्वर मन्दिर यही हो भनेर भन्न चाहिँ पाउनुहुन्न।
अहिले किन उहाँहरूको चाहिँ वेबसाइटमा हेर्ने हो भने त्यहाँ चाहिँ अब शिवको चाहिँ शक्ति होइन, त्यो खसेर बनेको, उहाँको शिरभाग खसेकोले यो चाहिँ ओरिजिनल भाले
हजुर हजुर हजुर। चाहिँ पाइँदैन। त्यसमा पुरातत्व विभागले के को आधार माग्नु पर्यो र त्यसरी बिना आधार लेखा छ भने त्यसलाई चाहिँ खण्डन गर्नुपर्छ।
पर्छ है। अब यहाँ पुरातत्वविद हुनुहुन्छ, अब यहाँको विचारमा यसलाई अब यो सक्कली नै हो भनेर प्रचार प्रसार गर्नुको लागि के कस्तो कार्य अपनाउनु पर्छ जस्तो लाग्छ, के छ?
अब यसलाई त कुनै माध्यमले अपनाइदिए पुग्छ, किनभने अब पुराणहरूमा लेखिएकै छ त्यो, सबै साहित्यिक स्रोतहरूमा प्राचीन समयदेखि नै लेखिएका अब पुराणहरूमा पनि लेखिएको छ।
हजुर
त्यसको आधारमा अलि प्रचार प्रसार हुनु पर्यो र त्यसैबाट पनि यसलाई पर्याप्त हुन्छ जस्तो लाग्छ।
लाग्छ है। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यो यसरी नक्कली नाम राखेर अथवा कुनै नक्कली प्रचार प्रसार गर्नु हुँदैन। जुन रूपमा यथावत रूपमा हाम्रो प्राचीन समयदेखि भएका सम्पदाहरूलाई नक्कली नामाकरण, अर्कै नक्कली नामाकरण गरेर यसको अस्तित्वलाई मेटाउन खोज्नु हुँदैन भन्ने लाग्छ मलाई।
धन्यवाद यहाँलाई।
धन्यवाद।
यहाँदेखि
श्री भालेश्वर महादेवको 1900
श्री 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 सम्बत 1990 साल वैशाख
अलि त्यो कम गर्नुपर्ने थियो।
15 गते रोज 5 मा भालेश्वर जो महा
महादेवलाई चढाएको।
बस्ने
बाजेलाई सबै गन्ध आउँदो रहेछ।
नङ्का जेत सिंहले श्री श्री यहाँ तल छ भालेश्वर
यो बिचै फुटेर वायरिङ गरेर पनि नपच्ने भएको हुनाले भालेश्वर कृति
शिवजीलाई
काश्य गोध
काश्यगोध
चढाएको
सततम नमो न सततम नौ सततम चढाउने सततम मात्रै लेखेको छ। सिन्चु दामनी श्री श्री श्रीकान्त
श्रीकान्त
श्रीकान्तले श्रीकान्त श्री बस्नेत हो यो सिस्ने
बस्ने होइन, हुमेगाई हुनु पऱ्यो।
नमी भूसब सर्वेश्वर कुल कलकासा लेखा छ यसमा त।
भने के त्यो भने चाहिँ
चढाउने मान्छेको नाउँ दिया हो
त्यो
श्रीकान्त भन्ने श्रीकान्तले भन्नुभयो।
श्रीकान्त हुमेगाई हुनु पऱ्यो, हुमे छैन निकै मान्छेको।
श्रीकान्त
भन्दाखेरि यो चाहिँ 1990मा चढाएको, यो 1903मा चढाएको है।
90मा श्रीकान्त भन्ने 3
हजुर, अब त्यो पाला चाहिँ 1953को,
त्यो 1953को त्यो पाला
1903 सबभन्दा पुरानो भयो
त्यो 3 भयो, यो 90 भयो, यो चाहिँ पाला चाहिँ
90 भयो।
53, 1953।
है।
1903मा जङ्गबहादुरको टाइममा होइन,
त्यही त जङ्गबहादुर टाइममा चढाएको रहेछ यो है।
अहिलेभन्दा 178 वर्ष पहिले, 79 वर्ष पहिले होइन चढाइसक्यो।
तर करिब करिब 200 वर्ष हुन लागेको छ यो होइन, घन्टा चढाएको।
लाग्यो। हजुर हजुर, पछि चढाएको।
नमस्कार हजुर,
नमस्कार,
हामी यो पनौतीको धार्मिक सम्पदा क्षेत्रहरूको चाहिँ भ्रमण गर्ने क्रममा, यसबारेमा बुझ्ने क्रममा अहिलेसम्म हामी दुईवटा धार्मिक क्षेत्रहरूमा पुग्यौँ। एउटा महासत्वको दरबार उत्खनन भएको क्षेत्र र अर्को क्षेत्र भनेको भर्खरै आज हामी चाहिँ यो भालेश्वर मन्दिरमा पुगेका छौँ। अनि अब पनौती भन्ने बित्तिकै अहिले एउटा विश्व सम्पदा सूचीमा राख्ने तर्खरमा रहेको छ यहाँहरूको होइन, त्यो प्रोसेसमा यहाँहरू प्रयासमा रहनु भएको छ। सुरुमा म यहाँको पर्यटकीय धार्मिक क्षेत्रहरूको बारेमा जान्न चाहेँ यहाँबाट।
धन्यवाद। पनौती नगरपालिका 12वटा वडामा विभाजित छ र पनौती अर्थ के शब्दको अर्थ खोज्ने हो भने पनि यो पुण्यभूमि भन्ने अर्थ लाग्छ नेपाल भाषाबाट। यो पाञ्चाल अनि पलाती हुँदै हुँदै यो अपभ्रंश भएर पनौती आएको, यसको खास चाहिँ अब पुण्यभूमि रहन्छ। यहाँ 64 ज्योतिर्लिङ्गभित्र पर्ने धनेश्वर महादेव अनि त्यसै गरी तपाईँको भालेश्वर, लड्केश्वर को पहिचान भएको छ। यो देशभित्र रहेका 64 ज्योतिर्लिङ्ग मध्येमा 3टा ज्योतिर्लिङ्ग भएकै ठाउँ हो भनेर धार्मिक विद्वानहरूले पनि हामीलाई जानकारी गराइरहनु भएको छ भने यो क्रम सँगसँगै पनौती नगरपालिका हामीले चाहिँ जसरी रोसी र पुण्यमाताको सङ्गम त्रिवेणी हो भने जस्तै धार्मिक रूपमा पनि त्रिवेणी हो। बौद्ध धर्मको पनि हामी महासत्व बुद्धको जन्म ठाउँ, शैव इन्द्रेश्वर महादेव, धनेश्वर, लड्केश्वर, त्यसै गरी यो धनेश्वर, भालेश्वर, लड्केश्वर अनि इन्द्रेश्वर महादेव लगायतको शैव सम्प्रदायको पनि हो भने वैष्णव सम्प्रदायको पनि यहाँ जननी मानिन्छ। यसलाई धार्मिक रूपबाट पनि यो त्रिवेणी हो, सङ्गम हो। यहाँ धेरै धार्मिक महत्त्वको ऊ छ। जुन ठाउँमा हामी यहाँ बसिरहेका छौँ नगरपालिका यो बनेको, यसलाई पनि भगवान डाँडा भन्छन्। र यो बिचमा केही समय हिजो गाविस हुँदाखेरि हिजो पञ्चायतकालमा पनि केही उत्खननको कार्यहरू पुरातत्व विभाग मार्फत भएकै हुन्। पछि नगरपालिका बन्दै गर्दाखेरि पनि पुरातत्व विभागले धेरै सम्पदाहरूको पहिचान गरेको। त्यो सँगसँगै फ्रान्स सरकारले यो पुनर्निर्माणमा यो पनौती बजारको पुनर्निर्माण, त्यसपछि पनि धेरै उत्खनन भए। तर कालान्तरमा जब निर्वाचित जनप्रतिनिधि नभइसकेपछि कर्मचारीहरूको हातमा पालिका भएपछि त्यो उत्खनन र त्यसको संरक्षणको कामहरू क्रमशः घट्यो। पछि फेरि राज्य पुनर्संरचना भइसकेपछि अहिले जनप्रतिनिधि आएपछि त्यो यसको गति फेरि बढिरहेछ। यो सँगसँगै विश्व सम्पदा सूचीमा पनि अघिल्लो जनप्रतिनिधि साथीहरूले कि यसको केही फिजिकल डकुमेन्टहरू बनाउनु भयो, थोरै भए पनि उहाँहरूले सुरु गर्नुभयो। हामीले एउटा स्टेरिङ कमिटी बनाइसकेका छौँ। टिओआर पनि अब लगभग स्वीकृत भएर यो अगाडि बढ्दैछ। यसको तपाईँको व्यवस्थापकीय योजनाहरू, सेक्टरल योजनाहरू लगायत यसको धेरै रहेछ त्यो डोसरी नोमिनेसन गर्ने त्यो फर्महरूको बारेमा। र 58 सालमा जुन किसिमबाट स्मारक क्षेत्र को घोषणा भयो, संरक्षित स्मारक क्षेत्र घोषणा भयो, त्यसको चाहिँ क्षेत्र ठुलो थियो। अब त्यो सबै क्षेत्र मध्यकालीन सहरको रूपबाट अगाडि बढाएको हो। त्यो सबैलाई समेट्ने सम्भावना कम भएको हुनाले हामीले त्यसको कुन क्षेत्रलाई चाहिँ हामीले फोकस गर्न सकिन्छ भनेर अहिले पुरातत्व विभागको विशेषज्ञ साथीहरूले त्यसलाई प्लानिङ गरिरहनु भएको छ। छिटै जाला। मैले अब यसको पहिचानमा धार्मिक पहिचानको लागि भने यो शक्तिपीठ पनि हो, यहाँ ब्रह्मायणी देवीको स्थान पनि छ। अनि अझ भन्ने हो भने पनौती हामीले कसरी चिन्छौँ भने नेपाल भाषाको उत्पत्ति भएको जननीको रूपबाट पनि हामीले चिन्छौँ। यसको प्रमाणित आख्यानहरू हामीसित कम छ प्रमाणित, तर पनि यो द्वापर युगसित जोडिन्छ। द्वापर युगमा पाँच पाण्डवहरूको वनवासको क्रममा, गुप्तवासको क्रममा उत्पत्ति गरेको भाषा नेपाल भाषा भन्ने चिनिन्छ। त्यति बेलादेखिको यहाँको नेवारी समुदायहरूले नेपाल भाषाको बोल्दै आउनुभएको, नेपाल भाषा र नेवारी समुदायमा हुने परम्परा सबै यहाँ छ। र पछिल्लो कालखण्डमा यहाँ कुमारी, यो देशभित्र कुमारीको प्रवेश पनि पनौती हुँदै गएको। हामीले कुमारीलाई, कुमारी जीवित देवी कुमारीको पनि अहिलेसम्म हामीले सम्मानका साथ हामीले स्थापना गरेर राखेका छौँ जीवित देवीको। त्यसै गरी यो मारीको भयो। महासत्व बुद्धको मैले अगाडि नै भने। भनेपछि पनौती नगरपालिकाको पौराणिक इतिहासहरू यो सत्ययुगदेखि नै छ। सँगसँगै अघि जोड्नु भएको भालेश्वर महादेवका कुरा र महासत्व बुद्धका कुरा पनि त्योभन्दा अगाडिदेखि नै यहाँ आइराखेका हो र स्थापना भइराखेका हो, हामीले मानिराखेका हो,
र यसरी यही कुराकानीको सिलसिलामा म जोड्न चाहेँ यहाँलाई कि यहाँलाई अघि रोसै खोलाको कुरा गर्नुभयो, त्यहाँको विपदको कुरा गर्नुभयो, त्यहाँ सँगै रहेको अघि भालेश्वर मन्दिरको पनि कुरा गरेँ हामीले। अर्को एउटा पीडाको कुरा के रहेको छ भने यहाँलाई यो नगरपालिकालाई भनौँ म विशेष गरी, किन भन्दाखेरि चन्दागिरीमा भालेश्वर मन्दिर बनाइदिएको छ र पुरानो भालेश्वर मन्दिरको अस्तित्वलाई चाहिँ एउटा चाहिँ ओझेलमा पार्ने काम, मेटाउने काम भएको छ।
मेटाइदिएको छ।
यो बारे यहाँको के छ?
सबभन्दा पहिले चाहिँ के भने नेपालमा रहेका धर्मभीरुहरूलाई प्रश्न, अहिले धर्मका कुरा उठाइरहनेहरूलाई प्रश्न मेरो पनि, धर्म साँच्चीकै मुद्दा बनाउन खोज्या हो कि धर्म साँच्चीकै लागू गर्न खोज्या हो, त्यो उहाँहरूलाई प्रश्न यति भने मैले। अर्को कुरो के छ भने जति ठाउँमा अहिले भगवान्लाई अब एउटा ट्रेडमार्क बनाए, साँगामा ट्रेडमार्क बनाए, मान्छे आउने, भगवानको मूर्ति स्थापना गरेर पसल थापे, यो कुरालाई चाहिँ हामी यदि सनातन धर्ममा विश्वास राख्ने हामी नेपाली हौँ भने यसलाई हामी रोक्न किन नसक्या? एउटा कुरो मेरो आम जनसमुदायलाई यो मेरो अनुरोध पनि हो। दोस्रो कुरो यो भने हामी महासत्व बुद्धको यो भूमि हो। हामीले पर्सि वैशाख पूर्णिमाको दिन यहाँ र्याली पनि गर्दैछौँ। बुद्ध धर्म र हिन्दू धर्म नेपालको आफ्नो धर्म हो। पूर्वीय संस्कृति, पूर्वीय दर्शनलाई मान्ने हामी सनातनी हो भनेर व्याख्या भइरहँदाखेरि हाम्रा त्यस्ता 64 ज्योतिर्लिङ्गभित्र रहेको भालेश्वर महादेव मन्दिर चाहिँ यहाँ हो भनेर जाने र त्यहीँ चाहिँ हामीलाई धर्मको कुरा सिकाउने पण्डितजीहरू गएर भालेश्वर मन्दिर यो हो भनेर भन्ने चाहिँ मेरो उहाँहरूलाई प्रश्न हो। तर एउटा ओझेलमा परेका हामी पनौती नगरपालिकाको हिजोको सत्ययुगदेखिको भालेश्वर महादेव भनेर भनिरहने मन्दिर र उत्पत्ति स्थल यही हो। यसै माध्यमबाट म भन्छु कि तपाईँहरू बनावटी ठाउँमा नजानुहोस्, हाम्रो धर्मलाई चाहिँ ट्रेडमार्क नबनाइदिनुहोस्। हामीले मानिराखेका देवी देवताहरूलाई चाहिँ ट्रेडमार्क बनाएर उनीहरूको व्यापार व्यवसायमा प्रचार नगरिदिनुहोस्। त्यो प्रचार गरेको ठाउँमा हामी पछि नलागौँ। हाम्रो पहिचान र हाम्रो पहिचान पनि अनि हाम्रो स्वाभिमानमा पनि राखौँ भनेर मैले यही टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु।
यसमा मैले अर्को एउटा थप्न चाहेँ कि यो जुन ऐतिहासिक स्थल रहेको छ बालेश्वर मन्दिरमा, हामी त्यहाँ गयौँ, खिच्यौँ, तर एउटा पीडा र दुःखको कुरा के रहेको छ भने त्यहाँ कुनै किसिमको अहिले सबै संरचनाहरू नयाँ किसिमको बनाइएको छ एक एउटा, होइन। दोस्रो, त्यहाँ कुनै किसिमको शिलापत्रहरू पहिला रहेको थियो, सबै हटाइसकेका छ। त्यहाँ यसो जाँदाखेरि यो भालेश्वर मन्दिर हो कि होइन भन्ने नै शङ्का लाग्ने अवस्थाको सिर्जना भएछ ठाउँको स्वरूप हेर्दाखेरि। र मन्दिरमा जाँदाखेरि शिलापत्रहरू हुन्छन्, केही न केही त्यहाँ हुन्छ, केही छैन। कुनै पनि ऐतिहासिक वस्तु हो भन्ने चाहिँ त्यहाँ कुनै प्रमाणहरू राखिएको भेटिएन, सबै हटाइएको छ। मैले त्यहाँको पुजारीलाई सोधेँ, यो त यसो ऐतिहासिक स्थल हो, यहाँ त कुनै न कुनै प्रमाण त हुनुपर्छ, शिलापत्र हुनुपर्छ या कुनै चिन्हहरू हुनुपर्ने हो, यहाँ त केही देखिँदैन। अनि उता चन्दागिरीलाई किन हामी चाहिँ ओरिजिनल हौँ भनेर भन्दैन? किनभने उसले चाहिँ त्यहाँ प्रमाण सहित राखेको छ। तर तपाईँको यो ऐतिहासिक स्थलमा चाहिँ किन प्रमाण छैन भनेर सोद्धाखेरि खोइ थाहा छैन भन्छ, होइन, कहिले गुठीले लग्यो भन्छ। त्यस कारण मैले मेयर साहबलाई जान्न खोजेँ कि सत्ययुगको रूपमा रहेको त्यो बालेश्वर मन्दिर ऐतिहासिक छ, त्यसमा कुनै दुविधा भएन। यहाँले भने जस्तै धर्मवीरहरूको केही आफ्नो व्यक्तिगत स्वार्थको लागि धार्मिक धर्मको नाममा व्यापार गर्नको लागि उता सारिएको छ। अहिलेको अवस्थामा यदि यसलाई संरक्षण गरिएन भने मलाई जहाँसम्म लाग्छ बालेश्वर मन्दिर अब चन्दागिरी नै रहनेछ, यहाँ रहँदैन भन्ने कुरा निश्चित रूपमा चाहिँ देखिएको छ, किनभने त्यहाँ कुनै प्रमाण छैन। यसतर्फ चाहिँ नगरपालिकाले अब
तपाईँको प्रमाण छैन भन्ने कुरामा चाहिँ मैले अब विश्वास गर्दिनँ म, होइन। प्रमाण छ। कतिपय हाम्रा मठ मन्दिरका पाटी पौवाका पुरानो ऊ कुरा जति छ हाम्रो शिलापत्रहरू ताम्रपत्रहरू जे जति छन् ती चाहिँ हुनसक्छ गुठी संस्थान हुनसक्छ, कुनै व्यक्ति कुनै समूह, खास गरी अब त्यति बेला पुजारीहरूकै संरक्षणमा पुजारी जसले जिम्मा लिएको कति पुस्ता भयो, कुन पुस्ताले कहाँ पर्यो भने ती पनि अब खोजीका विषय पनौती नगरपालिकाको लागि भइसक्यो। हामीले त्यसलाई पनि अब अहिले अगाडि बढाउँछौँ। अब त्यसको खोजी गर्ने गुठी भनेर ती गुठीका जग्गाहरूको खोजी गर्ने तर्खरमा हामी पुगिसक्यौँ। हामीले यही सालबाट हामीले सुरु गरेका थियौँ, विपत्ति नआइदिए भए हामीले गुठीको जग्गाहरू पनि खोज्थ्यौँ। यहाँ धेरै गुठीका जग्गाहरू पनि त्यसै गरी लुप्त प्राय भइसकेका छन्। अब बिचमा एउटा कानुन आएर गुठी मास्ने धर्म मास्ने कानुन आयो, होइन। अब त्यो कानुनबाट कति गयो त्यो आफ्नो ठाउँमा छ, त्यहाँबाट कति सङ्कलन भएको छ त्यो आएको छ कि छैन भनेर गुठीसँग पनि गुठी संस्थानसित पनि हाम्रो आफ्नो किसिमको छ, हामी कुरा गरौँला त्यसमा। अहिले यहाँ हामीले यहाँ कुरा गरेर मात्र यहाँ भनेर मात्र हुँदैन। तर पनौती नगरपालिकामा त्यति बेलादेखिका मठ मन्दिरहरू पाटी पौवाहरूका अभिलेख छैनन्, शिलापत्र छैनन् भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। छन्, तर खोजी गर्नु जरुरी भइसक्यो। तपाईँको कुराले ती ठाउँका ती ऐतिहासिक ठाउँका शिलापत्रहरू हुनसक्छ त्यस्तो मठ मन्दिर भन्ने उहाँहरूले नि त्यो चोर्न नै सक्नुहुन्छ, उहाँहरूले त्यसलाई दबत गर्न नै सक्नुहुन्छ। कुनै ठाउँमा अध्ययनको सिलसिलामा गएको होला, त्यही लगेर उहाँ राखिदिन पनि सक्नुहोला। किनभने यहाँ त कुनै समूह कुनै व्यक्तिले कुनै चिज उठाएर अध्ययनको लागि लगिसकेपछि फिर्ता दिने अवस्था पनि छैन। फिर्ता दिएको भन्ने पनि हामीले प्रमाण भेटाउन सक्दैनौँ। अध्ययनको लागि लगेको छ भनेर लिच्छवीकालीन त्यो शिलापत्र हामीले खोपासीमा भेटायौँ, अर्काको घरमा निजी घरमा भेटायो, त्यो पनि अहिले पछिल्लोचोटि हामीले भेटायौँ। यसै गरी कुनै ठाउँमा कोही ऊ हुनसक्छ। र अनि गुठी मास्ने क्रमबाट कुनै छेउको ठाउँमा त्यहाँ त त्यति मात्र थिएन होला, अतिक्रमित भएर त्यहाँ ऊ भएको हो नि त। सबभन्दा बढी त मन्दिरकै नजिक भएका मन्दिरलाई संरक्षण गर्ने व्यक्तिहरूबाटै गुठीको अलि बढी चाहिँ अतिक्रमण भएको छ। त्यसपछि कमाउने मैहरूबाट अतिक्रमित भएको छ गुठी चाहिँ।
र कतिपय ठाउँमा मठ मन्दिरको कुराहरू, भालेश्वरको कुरा गर्दाखेरि चाहिँ त्यहाँ सबै पक्षबाट त्यो तपाईँको अतिक्रमित भएको छ। र शिलापत्रहरूका कुराहरू त्यहाँ हामीसित अहिले मैले सुरुमा पनि भनेको थिएँ, प्रमाण भने शिलापत्र हामीसित, ताम्रपत्र हामीसित, भोजपत्र हामीसित, ती कुराहरूको चाहिँ हामीले खोज्नुपर्छ, खोज्दै जानुपर्छ र पनौती नगरपालिका त्यो अभियानमा पनि लाग्दैछ। अब
किन भन्दा मैले यो जिज्ञासा मैले किन राखेँ भन्दाखेरि हामीसँगै आउनुभएका पुरातत्वविदज्यूले यहाँ पहिले चाहिँ शिलापत्र थियो खोइ भनेर सोधे पनि थियो त्यहाँ है। हाम्रो उद्धव सर हुनुहुन्छ, उहाँले चाहिँ यहाँ पहिले शिलापत्र थियो, त्यो शिलापत्र कहाँ छ भनेर चाहिँ भन्दाखेरि शिलापत्रै छैन भनेर किसिमको जवाब पनि आयो।
हजुर, मैले अघि तपाईँलाई भने छ, कुनै ठाउँमा लगेको छ क्या त्यो
अनि अर्को एउटा चाहिँ के छ भने त्यो मन्दिरको हामीले पुरानो मन्दिर र नयाँ मन्दिरको फोटो पनि हेऱ्यौँ पुजारीको घरमा गएर, त्यहाँ मन्दिरको स्वरूपलाई पनि परिवर्तन गरेको रहेछ। यसरी अब त्यहाँ जाँदाखेरि त्यो भालेश्वर मन्दिर चन्द्रागिरीको नगर मन्दिरभन्दा पनि कम छैन, दुई बराबर छ, नयाँ नयाँ छ है। त्यहाँ हामीले भेटिएको भनेको दुईवटा घन्टा हामीले त्यहाँ भेट्यौँ। उहाँले चाहिँ त्यो भित्तामा कुन्नामा राखिएको रहेछ, त्यसलाई चाहिँ निकालेर हामीले हेऱ्यौँ। त्यसमा 1903 एउटा छ, एउटा 1900को छ। यसरी गरेर एउटा चाहिँ त्यो शिलापत्र त्यो चाहिँ छ, त्यो एउटा चाहिँ त्यो दुईवटा घन्टा छ, त्यो पनि कुन्नामा पुरातत्व विभागले हामीले चाहिँ कसैले नदेखा भनेर कुन्नामा फालिएको अवस्था छ। त भन्दाखेरि यसरी भएको एउटा सम्पदा पनि कुनामा राखेर फालिएको अवस्था, मन्दिर पनि नयाँ होइन। अब त्यहाँ प्रमाणिक रूपमा हामीले पाएको भनेको त्यो कथामा सुनिएको त्यो पन्युले हान्दाखेरि त्यो रगत बगेको जुन घाउ भएको छ त्यो दृश्य चाहिँ हामीले देख्यौँ, त्यो एउटा प्रमाणिक भयो।
शिर शिर शिर
मैले यो किन कुरा गरिरहेको छु भन्दाखेरि कतै यता चन्द्रागिरी नगरपालिकालाई चाहिँ भालेश्वर महादेव बनाउनुको लागि उतातिरकोबाट केही त्यस्तो सेटिङ भयो कि, यसकारण सबै त्यहाँको प्रमाणहरू चाहिँ मेट्न खोजिया हो कि जस्तो चाहिँ शङ्का चाहिँ लागेको छ।
पछिल्लोचोटि यो चाहिँ तपाईँले शङ्का गरेको कतिपय ठाउँमा यथार्थता पनि भएको छ। अब यो मैले खोजी नगरिकन प्रमाण नभेटाइकन त मेरो लेभलबाट बोल्न मिल्दैन, तर हराएका छन्, हराएका कुरालाई खोजी गर्नु हाम्रो दायित्व हो। पहिले खोजी गर्दै जाँदाखेरि के हुन्छ भने, तर पनि के हो भने चन्द्रागिरीमा भालेश्वर महादेव मन्दिरको स्थापना भने जब केबल कारको एउटा व्यापारीले हात लियो, जब सरकारमा पहुँच गर्ने कुनै राजनीतिक पार्टीका पहुँचमा गए, त्यसपछि भालेश्वर महादेव मन्दिरको त्यहाँ देखियो। त्योभन्दा अगाडि पनि हुनुपर्ने, त्यहाँको पौराणिक कहानी अनुसार हुनुपर्ने, कुनै सानो भए पनि मन्दिर हुनुपर्ने। यदि मन्दिरै छ भने पनि मेरो भनाइ चाहिँ के हो भने मन्दिर भएको क्षेत्र व्यक्तिलाई किन बिक्री गर्या, त्यो प्राइभेट कम्पनीले किन बिक्री गर्या? यदि थिएन भनेदेखि त्यो मन्दिर चाहिँ हिजो जुन बेला केबल कार सुरु भयो त्यो बेलादेखि त्यहाँ मन्दिरको प्रचारमा आयो। हाम्रा राष्ट्रिय कलाकारहरू, जो कलाकारहरूले मोटो रकमबाट त्यो उहाँहरूले प्रचार गरिदिनु भयो, त्यसपछि आएको हो। त्योभन्दा अगाडि त कसैले सुनेन, किनभने दूर दराजका मठ मन्दिरहरू, दूर दराजका शिलाहरू चाहिँ हाम्रा पिता पुर्खाले थाहा पाउने, अनि त्यहीँ काठमाडौँ त्यहीँ चन्द्रागिरीको चाहिँ यहाँ यस्तो मन्दिर छ भनेर हामीले थाहा नपाउने। त्यहाँबाट सिधै हेर्ने हो भने 30-35 किलोमिटरको दूरीमा छौँ चन्द्रागिरी र यहाँ 40 किलोमिटर होला, त्योभन्दा बढी दूरीमा हामी छैनौँ। यो काठमाडौँ भ्यालीभित्रको कुन कुनामा के छ भने हामी सबैलाई पनि थाहा छ नि, कुन ठाउँमा कुन मन्दिर छ, कुन ठाउँमा के छ भन्ने हामीलाई नै थाहा छ नि।
हिम्मत खण्ड पुराण, नेपाल महात्म्य सबैमा यी नै हो भनेर लेखिएको छ।
हामीसित ती सबै कुराहरू छन्। त्यसले गर्दाखेरि हामी पहिले खोजी गर्छौँ। अब खोजी गरिसकेपछि हुनसक्छ प्रलोभनमा परेर पनि कोही मान्छेहरूले दिन सक्छन्। यो त हामी आफै संस्कृति बचाउँछौँ, हामी आफ्नै हाम्रो पछाडिको दृश्य अथवा पछाडिको हाम्रो त्यो स्वार्थ थाहा हुँदैन, त्यो स्वार्थमा प्रेरित भएको हो कि यस्ता स्वार्थमा प्रेरित भएका मठ मन्दिरहरू धेरै छन्। त्यसले गर्दाखेरि पनि मठ मन्दिरहरूको कतिपय प्रमाणित इतिहासहरू हामीले पाउँदैनौँ।
पक्कै पनि यहाँको कुरा सुनिरहँदाखेरि मैले अघि पनि भने यहाँ नगरपिता हुनुहुन्छ होइन, यहाँको जिम्मेवारी यहाँको काँधमा आएको छ र यहाँको यो कुरा सुनिरहँदाखेरि अब हामी पनि अलिकति ढुक्क भयो कि अब यो जुन चाहिँ विलय हुन खोजिएका, अस्तित्व समाप्त गर्न खोजिएका सम्पदाहरू बाँचिन्छ कि भन्ने आशा अलिकति पलाएको छ। दर्शकवृन्द, अहिले यहाँले भर्खरै हेर्नुभयो र सुन्नु पनि भयो यो ऐतिहासिक स्थल, पवित्र स्थल जसलाई भालेश्वर मन्दिरको नामले प्रसिद्ध रहेको छ, 64 शिवलिङ्गमध्ये एउटा पवित्र लिङ्गको रूपमा रहेको छ। सतीको शिर खसेको पवित्र तीर्थस्थल रहेको छ। शिर अथवा चाहिँ यो टाउको खसेको कारणले गर्दाखेरि यसलाई चाहिँ भालेश्वर भन्दो रहेछ। यसरी यो पवित्र स्थानको महिमालाई नै आँच आउने गरी आज चन्दागिरीमा नयाँ भालेश्वर मन्दिरको स्थापना गरिएको छ। यो विडम्बना भन्दा अरू के होला। तर यसतर्फ न त पुरातत्व विभागले चासो दिएको छ, न त नेपाल सरकारले चासो दिएको छ। पैसा भएमा सबै चिज हुने होइन। सबैभन्दा ठुलो मन शान्ति, आध्यात्मिक शान्ति र यो देशको पहिचानलाई बचाउने कुरा हो। तर त्यो हुन सकिरहेको छैन। आज पैसाको लागि धर्मलाई जे पनि गर्न सक्ने अवस्था पुर्याएको छ। त्यसैले म अहिले यो क्षेत्रमा उभिएको छु जुन क्षेत्र तीनवटा नदीहरूको सङ्गम रहेको छ। यो अहिले म यो रोसमती नदीमा उभिएको छ भने मेरो पछाडि यहाँलाई सुखावती अनि अर्कोपट्टि रहेको छ लीलावती। यसरी यो तीनवटा नदीको सङ्गमको रूपमा रहेको यो पवित्र तीर्थस्थलमा उभिएको छु। मेरो पछाडि यहाँ देख्न सक्नुहुन्छ एउटा मसान पनि रहेको छ लास जलाउने। हाम्रो अन्तिम सत्य भनेको यही हो। जन्मपछि मृत्यु निश्चित छ र जन्मेपछि हामीले जति सुख सुविधा भोग्यौँ त्यति नै हो, मरेर लाने के पनि छैन। हिरा मोती सम्पत्ति हामीले के पनि लान सक्दैनौँ। हामीले लाने भनेको हामीले गरेको राम्रो कर्म र नराम्रो कर्म नै। तर यो कुरालाई आज बिर्सिएको छ, किनकि हामी मर्नुपर्छ भन्ने कुरा नै बिर्सिसकेका छौँ। त्यसैले आज हामीले यो कार्यक्रमको अन्त यस्तो ठाउँमा बसेर गरेका छौँ जुन स्थानमा मृत्यु निश्चित छ है भन्ने सन्देश प्रवाह गरिरहेको छ। हाम्रो शरीरलाई यही खोलामा बगाउनेछ। के छ र यो पञ्चतत्त्वले बनेको शरीर अन्तमा आफ्नै स्थानमा विलय भएर जान्छ, लाने चिज केही छैन। त्यसैले धर्मलाई, सत्कर्मलाई हामीले बचाउँ र सत्मार्गतिर लागौँ भन्ने नै हाम्रो मूल उद्देश्य रहेको छ भने विशेष त यो भालेश्वर मन्दिर जुन 64 शिवलिङ्गको एउटा अङ्गको रूपमा रहेको छ, यो पवित्र ऐतिहासिक स्थललाई ऐतिहासिक स्थलको रूपमा सबैले प्रचार गरौँ र यसलाई बचाउँ। र अर्को महत्त्वपूर्ण कुरा यहाँले बुझ्नुपर्ने, जुन चन्दागिरीको भालेश्वर मन्दिर बनेको छ त्यसको नाम त्यहाँ भालेश्वर भनेर राखिएको छैन, त्यसको नाम इच्छेश्वर महादेव भनेर राखिएको छ। त्यो घण्टामा उल्लेख गरिएको छ। तर पैसाको लोभमा हाम्रै मै हो भन्ने कलाकारहरूले, हरिवंश मदन कृष्ण जस्ता कलाकारहरूको विज्ञापनले गर्दाखेरि आज ओरिजिनल अर्थात् पुरानो भालेश्वरलाई भन्दा नक्कली भालेश्वरतिर मान्छे दौडिएको देखिन्छ। यसले आस्थामा आघात पुर्याउँछ भने पुर्खाको मान सम्मान र धर्मको अपमान हुन्छ। त्यसकारण धर्मलाई बचाउँ र पुरानो यो ऐतिहासिक भालेश्वर मन्दिरलाई दर्शन गरौँ र यसको प्रचार प्रसार र संरक्षणमा सबै लागौँ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।